खिच्नु नभ्याए भन्नु न, हाम्रै हो। भयो। फेरि फोटो हराउन त।
तर 3 वर्ष अगाडि किन आएँ हङकङ आउँदाखेरि इतिहास बताउनु पर्यो।
भइहाल्यो, हाम्रो केही पनि छैन।
मेरो छोरीले मान्दै।
क्यामेरालाई पनि बोलाउनु है, यता र उता यसो।
यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मोना हङकङ कार्य समितिको तर्फबाट र यो मोना नाइट प्रथममा सम्मिलित सम्पूर्ण सिङ्गो समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अब म आसन ग्रहण गर्न गइरहेको छु र कृपया मैले नाम बोलाइदिन्छु र हजुरहरू त्यही ठाउँमा उठेर चाहिँ अथवा क्रमशः बस्दै हुनुहुन्छ।
नमस्कार, म अमृता पूजा, मेरो पहिला घर बालु।
दरखास्तमा मागिकन आउनु पऱ्यो तब मात्रै हामीले के गर्न सक्छौँ।
आइडी कार्डले हो, आइडी कार्डले।
खाना खान त दिनु न, खाना खान दिनु क्या त्यो आइडी कार्डको कुरा। खाना खान चाहिँ दिनुहोस् भएन।
खै कुशल, यो माछा हाल्नु न।
मैले के थिएँ रे मामा यहाँ?
अलि बेसी लाउनु न।
तल
इष्टा फेरि आउन न त।
अघि त्यो
क्षेत्रमा चाहिँ योगदान पुर्याउने व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने, प्लस उहाँहरूसँग बसेर चाहिँ भला कसरी गर्ने एउटा चाहिँ संयोजन। अनि त्यसपछि चाहिँ अलिक केही अलिक छुट्टै रौनक चाहिँ नि हुन्थ्यो होला। अनि त्यो हुँदाहुँदै पनि फेरि तपाईँहरूको चाहिँ नि 11मा।
हामी त्यति साह्रो संस्थालाई पनि। र मेरो फेरि पहिलाको कुरामा म जान चाहन्छु। मेरो हबी भनेको पुराना पुराना लोक संस्कृतिहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने। यसलाई कसरी हुन्छ हामीले नजाने पनि यसलाई कपी गरेर भए पनि।
त्यो पर्दो रहेछ उहाँ भेनाहरू रहेछ धेरै।
माइती यो हो नि त।
म अब मेरो जन्म घर त बागलुङ हो होइन। मेरो नाम निता मगर हो पहिला, अहिले चाहिँ अब निता पुन भएको छ। अब गीत गाउने क्रममा काठमाडौँमै छु अहिले पनि। अब लोकदोहोरी गाउँछु। तपाईँहरूले माया गरिदिनु भयो, यहाँसम्म आउन पाएँ। अब भेनाहरू धेरै हुँदाहुँदै पनि म्याग्दी जिल्लाको हुन सकिएन, पर्वत जिल्लाको भएको छु अहिले। यहाँसम्म आउने म
प्रति म्याग्दी जिल्ला र म्याग्दी जिल्लाका दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक कृतज्ञता छ। र फेरि पनि यो डिनरको व्यवस्था गरिदिनु भएकोमा यो बरङ्गोबाट यहाँ हङकङमा आएर बस्नुभएका जति पनि दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूलाई पुनः धन्यवाद दिँदै म बिदा चाहन्छु।
बस्छु। मेरो व्यवसाय भनेको पहिला रेस्टुरेन्टमा गीत गाउँथेँ, अहिले 2 वर्ष भयो छोडेर।
यो मटन लिनु चाहिँ
मेरो आफ्नै बिजनेस छ, सानोतिनो होटल छ।
हजुर, त्यो मटन, त्यो चिकन के अरे पोर्कको।
म म्याग्दी जिल्लाको
8मा जन्मेको हो र हाल म काठमाडौँमा छु। म्याग्दीवासी दाजुभाइ दिदीबहिनीहरूले म खोटाङवासी भए पनि यसरी बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार।
एउटै वडा र हाम्रो घरसँगै पखेरमा झरेँ वडा नम्बर 2, त्यहाँ पनि उहाँको घर, त्यहाँ पनि सँगै। तातपानीमा मैले सानो एउटा झुप्पडी।
निस्किन चाहिन्छ, त्यही भएर खोलिदिएर राख्नु के।
के माछा भन्छ रे यसलाई? अरे यार, यो त के अरे क्या के अरे के भन्छ रे?
हेर्नु त, माथि नाम पनि भन्नुहोस् न, ऊ रहेछ नि त लेफी।
अलि यता आउनु भन्दाखेरि यसरी बनायो होला यस्तै। रङलाई रङ्गाइदो रहेछ है। यिनीहरू रङ लगाइदिएको रङ्गाइदियो मजाले डिजाइन गरेर
नि यसको टाउको के कस्तो मजाले हेर्नु नि सर रोटी।
मास लिने मास्टर छ क्या यहाँभित्र, त्यही भएर।
छ होला कि त्यहाँ।
आउँछ।
यसले साफ गरिदिँदो रहेछ कि है।
गएपछि त हान्नु।
飞天秋千快将启动，乘客请紧握安全链。40以下人士、孕妇或患有心脏病的人士都不适宜乘坐飞天秋千。
請勿在遊戲機範圍內吸煙或飲食。請將隨身物品放喺拖籃裏邊。
Inside the ride area. Please keep your belongings in the baskets provided. Thank you for your cooperation.
请勿在游戏机范围内。
खेल्नु परेन। यसरी म त हेभी छ त।
孕妇或患有心脏病、高血压或孕妇或患有心脏病、高血压或
खेल्नु परेन। यसरी म त हेभी छ त। Than 122 centimeters or 4 feet tall, pregnant women or persons who suffer from heart disease or high blood pressure should not ride the eagle.
欢迎乘坐飞天飞鹰。基于安全理由，身高122厘米或4尺以下人士、孕妇或患有心脏病的人士都不适宜乘坐翻天飞鹰。
अहिले हामी आएको यहीँ आउँदैन भाइ। पल्लो म ओ ल त ल ल हेर्नु बिसीको अनुहार हेरौँ न। ल त त्यो बिसीको सातो हात त गयो कि गएन? हो त्यहाँ जान्छ, हो त्यहाँ, हो त्यही हो बिसी। ए बिसी, ए बिसी।
क्यामेरा पनि लिएर जाने त भिज्छ होला पो। माथि उकाल्दाखेरि माथितिर
म यसो हेर्छु है।
मास्टर।
त्यो चरा। भनेपछि यस्तो भएन नि यो।
बच्चा पाएछ कि
यो
यो
त्यो
यो यार पिसाब फेर्न आधा घन्टा लाग्ने त भएन।
वास्तवमा भन्ने हो भने।
अब कोही पनि छैन। यता त आउँदैन क्या, यही मात्र आउँछ।
दिदी अलि उता सर्नु त।
आज हामी अहिले यो 还是我们再上去一点，看得比较清楚。走吧，走吧。你要不要站那边？我帮你拍。站在这个地方。
Hello. There's the new casino open next July.
चाइनाको देश हो चाइनाको, यो त पक्का चाइना हो।
We want to go through the Macau.
Casino bus.
लिएर हुँदैन लिएर दाजुभाइ नाचिदेऊ न एक फेर, पन्की मजुरको बोली राम्रो छ तपाईँ हजुरको।
र हाम्रा कलाकारलाई अबिर र खादा ओढाएर स्वागत गरिदिनु हुनको लागि म सदस्य दमाया पुन र के अरे उहाँको नाम रमाया होइन मनु पुन्जीलाई म हार्दिक अनुरोध गर्दछु।
परेमा को कोलाई जाडो लाग्छ, खुवाइदेऊ है झ्वाइँ खटे।
बोरन्जा बाते भे अर्को साल मरे हराउँछ।